यो IT शताब्दीौँ पुरानो चिज होइन, यो 20औं शताब्दीको उपज हो र 20औं शताब्दीको पनि सेकेन्ड हाफमा कम्प्युटर इन्जिनियरिङसँगै यसको विकास बढी तीव्रताका साथ भयो। र मैले कहिले कहिले सन्दर्भवश भन्ने गर्छु, 1921मा टेलिभिजन जस्तो कुरो देखाउन सक्छ कि भनेर वैज्ञानिकहरू सोच्दै रहेछन्। त्यस्तो धेरैको दिमागमा आउँदो चाहिँ रहेछ। यो सिक्सटीको दशक थियो, सिक्सटिज। त्यस बेला हामी पनि रेडियो सुन्थ्यौँ र कल्पना गर्थ्यौँ कहिले कहिले यो आवाज आउँछ भने बोल्ने मान्छेको पनि चित्र आउन सक्छ होला भनेर। हामीलाई थाहा नभएको रहेछ त्यति बेला। त्यति बेला त ब्ल्याक एन्ड व्हाइटबाट कलर टेलिभिजनमा गइसकेको रहेछ टेलिभिजन चाहिँ। तर हामी टेलिभिजनको कल्पना गर्दै थियौँ कि मान्छे नै को चित्र आउन सक्छ कि भनेर केटाकेटी हामीहरू अलिक युवाहरू साना केटाहरू कुरा गर्दाखेरि त्यसरी कुरा गर्थ्यौँ। पछि हामीहरू हुर्किँदै गयौँ, IT sector पनि हुर्किँदै गएछ विश्वमा। अब म त जेलसेल परेँ, धेरै थाहा पनि भएन। जब म जेलबाट छुटेँ, मेरो उद्देश्य त समाज परिवर्तन थियो सानैदेखि। समाज परिवर्तन भनेको पोलिटिकल परिवर्तन मात्रै होइन, पोलिटिकल परिवर्तन त एउटा माध्यम मात्रै हो, साधन मात्रै हो। त्यो पोलिटिकल परिवर्तन भएपछि राम्रो सरकार बन्यो भने देशप्रति जनताप्रति उत्तरदायी र विकासको आकाङ्क्षा भएको र त्यो डेडिकेसन, त्यो सङ्कल्प र त्यो डेडिकेसन भएको सरकार बन्यो भने त्यसले विकास गर्छ। त्यसका लागि पोलिटिकल सिस्टममा परिवर्तन चाहिएको त्यस कारण थियो। हामीले पोलिटिकल सिस्टम परिवर्तनका लागि लामो समय सङ्घर्ष गर्नु पर्यो, धेरै बलिदान दिनु पर्यो, दुःख गर्नु पर्यो। अब पोलिटिकल सिस्टम चेन्ज भएको छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा हामी छौँ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र किन ल्यायौँ हामीले भन्दा विकासका लागि ल्यायौँ, जनताका समस्या समाधान गर्नका लागि ल्यायौँ, गरिबी हटाउनका लागि, समृद्धि प्राप्त गर्नका लागि ल्यायौँ, सुखको एउटा जिन्दगी नेपाली जनताले प्राप्त गरौँ भन्नका लागि ल्यायौँ। हाम्रो उद्देश्य पुरा भएन। त्यसपछि हामीले काम गर्ने समय, पहिले त सङ्घर्ष गर्ने समय थियो, हामीले त व्यवस्था परिवर्तन गरेर अनुकूल वातावरण बनाउनु थियो विकासका लागि। अब त हामीले काम गर्ने समय सुरु भयो त्यस मान्यता साथ। तर नेपालमा धेरै उतार चढावहरू भए, यद्यपि धेरै लामो समय होइन। हामीले अहिले परिवर्तन ल्याएको समय भनेको लगभग 32-33 वर्षको, 34 वर्षको अवधि हो। तर यी 34 वर्षका अवधिमा उतार चढाव भए। देशका लागि 34 वर्ष लामो होइन, तर विकासको गति जसरी तीव्रताका साथ अगाडि बढेको छ र दुनियाँ जस्तो तीव्र गतिमा अगाडि बढेको छ, परिवर्तन भइरहेको छ, त्यस ठाउँमा 3 दशकभन्दा 3.5 दशकको अवधि खेर जानु भनेको सानो कुरा, सानो क्षति होइन, धेरै ठुलो क्षति हो। अब यो क्षति टोलरेट गरिरहन सकिँदैन, यो क्षति बियर गरिरहन सकिँदैन। यस क्षतिलाई मेकअप गरेर अगाडि बढ्नुपर्दछ। अब अगाडि बढ्ने मात्रै होइन कि पुरानो क्षतिलाई, यी 3.5 दशकका क्षतिलाई समेत मेकअप गरेर अगाडि बढ्नुपर्छ। पहिलोपल्ट म अमेरिका गएँ 92मा। त्यहाँ बिल क्लिन्टन पहिलोपल्ट प्रेसिडेन्टको क्यान्डिडेट हुँदा त्यो इलेक्सन अब्जर्भेसनका लागि भिजिटर्स प्रोग्राम भन्ने अमेरिकाको हुँदो रहेछ। त्यो भिजिटर्स प्रोग्राममा इलेक्सन अब्जर्भेसनका लागि बोलाएको थियो। त्यसमा जाँदा एउटा कम्पनीको मान्छेले हामी मोबाइल फोन बनाउन खोज्दैछौँ भनेर मोबाइल फोन अलिक कर्डलेस टाइपको मोबाइल फोन देखाउनु भयो र के भन्नुभयो भने अहिले चाहिँ यसले आफ्नो कम्पनीमा सम्पर्क गर्छ, कम्पनीलाई भन्छ, कम्पनीले तपाईँको घरसँग कन्ट्याक्ट गरिदिन्छ र घरबाट तपाईँ सोझै यस फोनमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। तर त्यो उहाँको सेटसँग मात्रै हुन्थ्यो। यो 92को कुरा। सबभन्दा डेभलप त्यही थियो र सबभन्दा डेभलपमा प्रयास गरिराखेका कम्पनी मोबाइल कम्पनी त्यही थियो। मैले कम्पनीको नाम बिर्सेँ, हुनसक्छ अहिले चलेका बढेका कम्पनीहरू नै होस् कुनै कम्पनी। यो थियो।
त्यसपछि नभन्दै उद्यम विकास हो, यो 92 को कुरा थियो। बहुत लोभ लाग्यो यो कुरा सुनेर, यो तीव्र विकासको समय छ, यसमा विकास हुन्छ नै। तर यहाँ अनफर्चुनेटली अर्को प्रोग्राम छ फेरि, इन्टरनेसनल, अलिअलि इन्टरनेसनल गेस्टहरू पनि हुने अथवा एम्बेसडरहरू पनि हुने, विभिन्न हुने खालको प्रोग्राम, त्यसमा ढिलो पनि गर्नुभएको छैन। यसर्थ म अलिक छोटोमा जान्छु। हामी जब पहिलोपल्ट नेकपा एमालेको सरकार बन्यो 1994मा र 95सम्म चल्यो त्यो सरकारको समयमा हामीले सामाजिक जीवनका विविध क्षेत्रहरूमा सरकारका विभिन्न पक्षहरूमा कहाँ कहाँबाट विकास गर्न सकिन्छ भनेर हेऱ्यौँ। हेर्दाखेरि कम्प्युटर इन्जिनियरिङ तत्सम्बन्धी पढाइ र सफ्टवेयर इन्डियाले एडप्ट गरिसकेको रहेछ र त्यसको चाहिँ नि काम थालिसकेको रहेछ 91। 91देखि उनीहरू अगाडि बढे, हामीले त्यसलाई समाउनै सकेनौँ। हाम्रोमा पोलिटिकल परिवर्तनपछि काम गर्ने जमाना सुरु भयो भन्ने भन्दा पनि अलिक सत्ताको हापझाप जस्तो कुरा र सत्ता भनेको यो चाहिँ एउटा इन्जोय गर्ने ठाउँ प्राप्त गरियो भन्ने खालको चाहिँ परिस्थिति बढी र त्यो इन्जोय गर्ने ठाउँ प्राप्त गर्नका लागि, काम गर्ने ठाउँ, विकास गर्ने ठाउँ भन्दा पनि इन्जोय गर्ने ठाउँ प्राप्त गर्न हरालोच हुने खालको एउटा स्थिति, त्यसले गर्दाखेरि वाञ्छित सफलता हामीले प्राप्त गर्न सकेनौँ त्यस बेला। तैपनि त्यस बेलाबाट हामीले अलिकति यस सेक्टरमा काम गर्नुपर्छ है भन्ने कुराको सोच अलिकति बनायौँ। त्यसपछि आएर यसमा अलिकति रिभोल्युसन ल्याउने गरी म पहिलोपल्ट प्रधानमन्त्री हुँदा विभिन्न खालका नयाँ सोचहरू मैले चाहिँ अगाडि सारेँ विभिन्न क्षेत्रमा, र मेरो नेतृत्वको सरकारले विभिन्न कुराहरूलाई अगाडि सार्यौँ। त्यति बेर पनि हामी उतार चढावको अनेक सिलसिलामा थियौँ। संविधान भर्खर जारी गरेको, संविधान जारी गऱ्यौँ, कानुन छैन, त्यसमा कम्पेटेबल कानुन छैन, त्यो कानुनहरू संशोधन र परिमार्जनै गर्नुपर्ने कामको चाङ छ, के आवश्यकता हो भनेर फेरि सबैले बुझ्ने कुरा भन्दा पनि पोलिटिकल लिडरसिपले बुझ्नुपर्छ र त्यो अनि गाइड गर्नुपर्छ, त्यसपछि मात्रै काम हुन सक्छ खासमा। त्यसो भएर हामीले त्यो पनि प्रयास धेरै कानुनहरू परिवर्तनका लागि हामीले अगाडि सार्यौँ, धेरै कानुन परिवर्तन गऱ्यौँ। संविधान मुस्किलले जारी गरियो, जारी गर्ने बित्तिकै नाकाबन्दी 5 महिनासम्म नाकाबन्दी भयो। नेपाली समाज पानीबाट निकालेको माछा जस्तो, हस्पिटलमा अक्सिजन छैन, ट्याब्लेट छैन, डाक्टर हस्पिटल जान गाडीमा फ्युल छैन, औषधि किन्न पाइँदैन, फ्युल किन्न पाइँदैन, मान्छे भोक भोकै छ। हामीले दाउराका केजीका हिसाबले तराजुले तौलिएर दाउरा बेच्नु पर्यो काठमाडौँ, केजीमा तौलिएर। धेरै दिन सक्ने ठाउँ पनि छैन, तत्काल दाउरा धेरै त्यति दाउरा काठमाडौँलाई पुग्ने काठमाडौँ ल्याउनु। इलेक्ट्रिक चुलो त्यति छैन, इलेक्ट्रिसिटीको सप्लाई, इलेक्ट्रिसिटी नै थिएन, 200 कति मेगावाटको हाराहारीमा थियो। त्यस स्थितिबाट अगाडि बढाउन हामीले मेजर एकदमै गेम चेन्जर खालका चाहिँ कुराहरू अगाडि सार्न पर्यो। त्यसरी हामीले अगाडि बढायौँ, तर समय थोरै भयो। अलिकति हामीले गेम चेन्जर खालकै, नेपालको हितमा गेम चेन्जर खालकै कुराहरू, कामहरू अगाडि बढाउन थालेको हुनाले त्यो एउटा भयावह स्थिति जस्तो लाग्यो धेरैलाई र सरकार ढल्यो। फेरि हामीले चुनावबाट आएपछि 3 वर्ष करिब समय पायौँ र सजिलोसँग होइन, यता खुट्टा तान्दैछ यता अगाडि बढ्दैछ, यता खुट्टा तान्दैछ अगाडि बढ्दैछ गर्दा गर्दै पनि हामीले केही कुराहरू गऱ्यौँ। डिजिटल नेपालको कन्सेप्ट ल्यायौँ। त्यसै बेला डिजिटल नेपालको इम्प्लिमेन्टेसनका लागि फ्रेमवर्क बनायौँ र यी सबै कुराका दुई तिनवटा पाटाहरू थिए। एउटा चाहिँ नि तपाईँहरूले बिपिओ भन्नुहुन्छ, केपिओ भन्नुहुन्छ, नलेज सम्बन्धी अथवा बिजनेस सम्बन्धी अथवा अर्को सेक्टरहरू सम्बन्धी, त यसमा एक्सेस बढाउने, क्यापेसिटी बढाउने, एक्सेससम्म पुग्ने क्यापेसिटी बढाउने हरेक हो र यो बिजनेसका लागि हो र यो डेभलपमेन्टका लागि हो, यो सबैका लागि हो। IT for all, IT for business, IT for education, IT for information. अनि झन्डै झन्डै अबको जमानामा, एआईको जमानामा भन्ने हो भने एआई अथवा IT is for everything यस्तो भइसक्यो। यो बिना त हुँदै हुँदैन। कसैले मोबाइल घरमा छोडेर आएको छैन होला, मोबाइल साथमै हुन्छ। यस्तो भइसक्यो, अरू चिज छुटेर केही हुँदैन, मोबाइल छुट्न भए इन्फर्मेसन छुटिहाल्छ। त्यसकारण यस्तो अप टु डेट रहनुपर्ने अवस्था दुनियाँको बनेको छ कि एकछिन छुट्यो भने के के भइसकेको हुन्छ थाहा पाइएन, के के न बर्बाद भए जस्तो हुन्छ। मैले त त्यो थाहा पाइनँ, सेकेन्ड ह्यान्ड थाहा पाइयो भने पाउनु त सेकेन्ड ह्यान्डै हो थाहा पाउने, घटनाको प्रत्यक्षदर्शी कोही हुँदैन। यस सन्दर्भमा हामीले नेपालको विकास, नेपालीको विकास, नेपालको विकास र नेपालीको विकास गर्ने मुख्य फोर्स के हो भन्दाखेरि आइटीको जे मुख्य कुरा म्यान पावर हो नि, दक्ष जनशक्ति, सक्षम जनशक्ति। त्यसो भएर हामीले यी कुराहरूलाई एकदमै तीव्रताका साथ अगाडि बढाउनु छ। हाम्रा युवाहरूलाई दक्ष बनाउनु छ, सक्षम बनाउनु छ र उनीहरूमा रहेको केही गर्न सकिँदैन भन्ने यहाँहरूले पनि चिन्ता जाहेर गर्नुभयो। त्यसमा अलिकति आशावादिता पनि जागेको कुरा गर्नुभयो, त्यो ठिक हो। मैले अघिल्लोपल्ट प्रधानमन्त्री हुँदा पनि मुख्य कुरा आशा जगाउने काम, विकास हुन सक्छ, हाम्रै पालामा विकास हुन सक्छ, हामी गर्न सक्छौँ। मैले हाम्रा पूर्वजहरूको कहानी सुनाउने गरेँ। हाम्रा पूर्वजहरू यस्ता महान थिए, यस्ता इनोभेटर थिए, यस्ता थिए, यस्ता रिसर्चर थिए। ज्ञान यहाँ सुरु भयो र विस्तार भयो, गणित यहाँ सुरु भएर विस्तार भयो, चिकित्सा शास्त्र यहाँ सुरु भएर विस्तार भयो, खगोलशास्त्र यहाँ सुरु भएर विस्तार भयो, ज्ञान भनेकै यहाँ सुरु भएर विस्तार भयो। दुई चार शताब्दी यो कोलोनियल एरामा हामी अलिकति पछाडि पऱ्यौँ। Now time is change. अब पालो एसियाको, अब पालो हाम्रो, अब पालो नेपालको। नेपालले गर्न नसक्ने कुरा केही छैन। त्यसकारण अब नेपालले गर्न सक्छ र उपयुक्त समय आएको छ। अब यो टाइमलाई, यो टाइमले हामीलाई उपलब्ध गराएको अपर्च्युनिटीलाई हामीले क्यास गर्न सक्नुपर्दछ, त्यसलाई प्रयोग गर्न सक्नुपर्दछ र अगाडि बढ्न सक्नुपर्दछ। साथीहरूले ठिक भन्नुभएको छ कि हामीले IT hub बनाउन सक्नुपर्दछ नेपाललाई। हाम्रो प्रडक्ट हामीले बेच्न सक्नुपर्दछ, हाम्रो प्रडक्ट हामीले जनताका घर घरमा पुर्याउन सक्नुपर्दछ। उनीहरूको जीवन स्तर बढाउनका लागि त्यसलाई प्रयोग गर्नुपर्छ, उनीहरूको आय स्तर बढाउनका लागि उनीहरूलाई रोजगारीका आफ्नै क्षेत्रमा रोजगारीका अवसर, सबै IT engineer हुन सक्छन् भन्ने कुरा होइन। यसका दुईवटा अघि यहाँहरूले भन्नुभयो, सरकार एउटा चाहिँ नि कन्ज्युमर हो, एउटा मार्केट हो। सरकार पनि आफै यहाँहरूको प्रोडक्सनको लागि सरकार आफैले पनि प्रोडक्सन गर्छ। अहिलेसम्मको स्थिति के छ भन्दाखेरि हामीले सफ्टवेयर एरा झन्डै झन्डै गुमायौँ नै। इन्डियाले जुन कुराको ठुलो फाइदा लियो, हामी देख्दा देख्दै पछाडि पऱ्यौँ। कृषि पनि इन्डियाले 65देखि 68मा ग्रिन रिभोल्युसन भनेर उसले चाहिँ नि इन्ट्रोड्युस गर्यो इन्डियामा। हामी अहिले त्यो चिज बल्ल 98मा उसले ल्याइसकेको चिज हामी अहिले बल्ल 2025मा बल्ल इन्ट्रोड्युस गर्दैछौँ अथवा ल्याउँदैछौँ, अथवा योभन्दा अगाडि प्रयास हामीले सुरु गरेका छौँ र अगाडि बढाउन खोज्दैछौँ, अथवा 30 वर्ष हामी यसै पछाडि परेका छौँ। 30 वर्षभन्दा पनि यो त 60 वर्ष भइसक्यो। ग्रिन रिभोल्युसन हामीले 60 वर्ष अगाडि गर्नु पर्थ्यो, तर 60 वर्ष अगाडि त राणा शासनबाट भर्खर उम्किएका थियौँ हामी, त पिन्जराबाट बाहिर मात्रै निस्किएका थियौँ। त्यसकारण अब हामी पिन्जरा मुक्त छौँ र खुल्ला आकाशमा हामी जे पनि गर्न सक्छौँ। हामीले हाम्रा युवाहरूलाई सक्षम र दक्ष बनाउनु पर्दछ र हाम्रा युवाहरूले हाम्रा युवाहरू प्रतिभामा कम छैनन्। हामीसँग जेनेटिक मेमोरी यस्तो छ कि हाम्रा पुर्खाहरू अहिलेभन्दा 1000 वर्ष अगाडि भास्कराचार्यले पृथ्वीको गोलाइ नापेका थिए घरै बसेर। कसरी नापे होला? तौल नापेका थिए। कस्तो तराजु थियो उनीसँग? पृथ्वीको तौल अहिलेभन्दा 1000 वर्ष अगाडि नाप्ने। ग्राभिटेसनको थ्योरी पत्ता लगाएका थिए 1000 वर्ष अगाडि, थ्योरी पत्ता लगाएका थिए। त्यो कुरा युरोपसम्म पुगेको थिएन, त्यो कुरा हाम्रोमा प्रचार भएको थिएन। पुस्तक लेखिएको थियो, 1210मा प्रकाशित भएको थियो, त्यो कुरा हामीले बाहिर प्रचारित गर्न सकेनौँ। अहिले पनि हामी पढ्दैछौँ ग्राभिटेसनका जनक चाहिँ न्युटन भनेर। न्युटनभन्दा 500 वर्ष अगाडि त पुस्तक छापिएको थियो ग्राभिटेसनको थ्योरीको बारेमा, ग्यालिलियो र न्युटनहरूले गर्नुभन्दा अगाडि यो हाम्रो भूमिमा फर्स्ट सर्जन यहाँका थिए। र वेद भनेको साइन्स, संस्कृतमा वेद भनेको साइन्स हो। साइन्स भन्ने कुरा हाम्रा पूर्वजहरूले त्यतिखेर आविष्कार गरेर दर्शनका बारेमा अरू बारेमा निकालेका थिए। आज हामीलाई साइन्सले सिर्जना गरेको टेक्नोलोजी, टेक्नोलोजी त साइन्सले सिर्जना गर्ने हो। साइन्स र टेक्नोलोजी हाम्रा पुर्खाहरूले उहिले सुरु गरिसकेको चिजमा बल्ल हामी पुग्दैछौँ। फेरि फर्किएर आज अरूले लिड गरिरहेका छन्। हामी अरूले बनाएको मोबाइल चलाउँछौँ, अरूको सफ्टवेयर चलाउँछौँ, अरूका एप्स चलाउँछौँ, सबै कुरा चलाउँछौँ। अहिले भर्खर हामीले कमसेकम हाम्रा नागरिक एप जस्ता कुराहरू भर्खर निकालेर केही केही मामलामा ग्लोबल्ली पर्ह्याप्स we are first, कि यो ड्राइभिङ लाइसेन्स लगायतका चिजहरू त्यसैमा समेटेर लान सकिने डेभलप हामीले गरेका छौँ। म साथीहरूलाई जसले यसमा काम गरिरहनु भएको छ धन्यवाद भन्न चाहन्छु। अब हामी छिटै नै एकै दिन यो कम्पनी दर्तादेखि लिएर भ्याट दर्तादेखि लिएर अरू चिजहरू घरमै बसेर म यो गर्न चाहन्छु भनेर गर्न सक्ने त्यो प्रविधिको त्यो गर्न गइरहेका छौँ र छोटो समयभित्र हामी त्यो सफल बनाउँछौँ। र IT सेक्टरलाई डेभलप नगरिकन जसले आजको समयलाई बुझ्दैन, समयलाई बुझ्ने भनेको के? आज यति 2081 साल माघ 8 गते यो बार भयो, मङ्गलबार भयो भनेर समय बुझिएको हुन्छ र समय बुझ्नका लागि एआई बुझ्नुपर्दछ, IT बुझ्नुपर्दछ, अनि मात्रै समय बुझिन्छ। IT बुझिएन भने अनि समय कसरी बुझियो त? त्यसकारण हामीले आइटीको क्षेत्रमा आइटीले लिड गर्छ अबको समय, इन्फर्मेसन टेक्नोलोजीले लिड गर्छ, टेक्नोलोजीले लिड गर्छ, साइन्स एन्ड टेक्नोलोजीले लिड गर्छ अबको समय। त्यसकारण यी नै क्षेत्रमा हामीले हरेक क्षेत्रलाई साइन्स र टेक्नोलोजीको प्रयोगद्वारा परिवर्तन गर्नुपर्दछ, मोडर्नाइज गर्नुपर्दछ। देश मोडर्नाइज कसरी गर्ने? गरिब देशलाई सम्पन्न देश कसरी बनाउने? मोडर्नाइज त्यो पनि मोडर्नाइज हो नि त। गरिबी नहटाइकन मोडर्नाइज कसरी हुन्छ? What is modernisation? गरिबी त हट्नु पऱ्यो नि, खान पाएको छैन के को मोडर्नाइजेसन? यदि मान्छे भोकै छ भने के को मोडर्नाइजेसन हुन्छ? अनि कसरी पढाउँछ छोराछोरी? कसरी निकाल्छ IT engineer? कसरी आइटीको प्रयोग त गर्न सक्ने हुनुभयो पर्यो कमसेकम, त्यो कसरी बनाउँछ त? त्यस कारण यसका लागि हामी केही गर्ने उद्देश्यका साथ अगाडि बढेका छौँ। अनफर्चुनेटली एकदमै ढिलो हो। त्यसकारण फेरि हाम्रो यस्तो भेटघाट हो कि साथीहरूले पनि भन्नुभएको छ अरू धेरै कुरा सस्टेनेबल बनाउनु छ। IT सेक्टरको डेभलपमेन्टको जुन अभ्यास प्रयास सुरु गरेका छौँ यसलाई सस्टेनेबल बनाउनु परेको छ। हाम्रो यस्तो मिटिङलाई पनि पिरियडिक ढङ्गले सस्टेनेबल बनाउनु परेको छ, त्यो पनि गर्छौँ हामी। अहिले सबै साथीहरूलाई धेरै धेरै धन्यवाद, आइदिनु भएकोमा म धन्यवाद भन्दै सबै साथीहरूलाई यस कार्यक्रममा अन्तिममा भए पनि स्वागत गर्दछु। धेरै धेरै धन्यवाद।